दर्शकवृन्द नमस्कार। जेएनजी आन्दोलन र त्यसपछि परिवर्तित राजनीतिक घटनाक्रम, विभाजित जेएनजी र भर्खरै फेरि तङ्ग्रिन लागेका राजनीतिक दलहरू, फागुन 21 गतेका लागि अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभा निर्वाचनको मिति कति सम्भव र समग्रमा यो राजनीति र यो देश कता जाँदैछ र समृद्ध मुलुक बनाउने भन्ने राजनीतिक दलहरूले के गर्दैछन्, यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता सुरेन्द्र बस्नेत, त्यसैगरी नेपाली काङ्ग्रेसका युवा नेता बद्री भट्टराई। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ नि?
ठिक छ।
अब जल्दो बल्दो इस्यु नै जेएनजी प्रदर्शन र त्यसबाट उत्पन्न परिस्थिति र राजनीतिक दलहरूका पछिल्ला गतिविधि। म बद्रीजीबाट सुरु गर्छु। त्यो दिन कहाँ हुनुहुन्थ्यो यहाँहरू?
अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ त्यो बेलामा म नेपालमा थिइनँ, म ताजिकिस्तानमा थिएँ। तर त्यसको प्रभाव चाहिँ मलाई पनि परेको थियो। 2 दिन दुबईको एयरपोर्ट बन्द थियो। त्यो बेलामा व्यक्तिगत रूपमा चाहिँ म देश बाहिर थिएँ, तर घटना परिस्थितिसँग चाहिँ नजिकबाट निहालिरहेको थिएँ त्यो दिन चाहिँ।
सुरेन्द्रजी, तपाईँ कहाँ हुनुहुन्थ्यो? यतै काठमाडौँ हुनुहुन्थ्यो अथवा?
म काठमाडौँमा थिएँ। मेरो बडो रमाइलो छ। जेठ के भाद्रको 23 गते जुन दिन जेनजी आन्दोलनको पहिलो दिन थियो, त्यो दिन सिंहदरबारभित्र युवा तथा खेलकुद मन्त्रालयमा चाहिँ मान्य मन्त्रीज्यूले, तत्कालीन मन्त्रीज्यूले एउटा मिटिङ बोलाउनु भएको थियो। त्यो मिटिङ राख्नु त्यो दिन उपयुक्त छैन भनेर मैले पटक पटक ध्यानाकर्षण पनि गराएको थिएँ,
ए 23 गतिको समय उपयुक्त छैन भन्दै हुनुहुन्थ्यो यहाँले।
उपयुक्त छैन भनेर। र चाहिँ तर बाहिरको परिस्थितिलाई उस्तो धेरै हेक्का राखेको मन्त्रीज्यूले पाइएन र अन्ततः हामी मिटिङ आयौँ, बस्यौँ। 10:30 11 बजीतिर अब बाहिर जेनजीको मुभमेन्ट अगाडि बढिरहेको थियो, भित्र हामी युवा सम्बन्धी नै एउटा बैठक थियो र चाहिँ हामी फेसबुक हेर्दै मोबाइल हेर्दै चाहिँ गरिरहेका थियौँ। त्यहाँ त्यो सँगै त्यति बेला क्याबिनेटका मिनिस्टरहरूलाई चाहिँ त्यो जेनजी आन्दोलनको खास हेक्का चाहिँ त्यस रूपमा जान्छ भन्ने छेउटुप्पो हेक्का भए जस्तो चाहिँ मलाई लागेको थिएन।
त्यो खेलकुद मन्त्री मात्रै होइन, समग्र राज्य नेतृत्व गरेकालाई नि त्यो मुभमेन्ट यसरी अगाडि बढ्छ भन्ने कुनै अत्तो पत्तो भए जस्तो यहाँले अनुभूति चाहिँ त्यहाँभित्र गर्नु भएन।
एउटा उदाहरण त्यही थियो। मैले भन्दा त्यो मिटिङभन्दा पहिला मन्त्रीजीको चेम्बरमा म एकछिन बसेँ। त्यो माननीय तेजुलाल चौधरीज्यू हुनुहुन्थ्यो। मन्त्रीजी, यो सोसियल मिडिया चाहिँ बन्द नगरे भए हुन्थ्यो, यसले घिउ थप्ने काम गर्यो भनेर मैले भन्दै गर्दा त्यो त हामीले गरेकै हो, त्यो त आवश्यक थियो भनेर उहाँ दृढता त्यस बेलामा व्यक्त गरिरहनु भएको रहेछ। वास्तवमा जतिखेर हामी सिंहदरबारभित्र थियौँ, बाहिर युवाहरूले सबै घेरिसकेका थिए झन्डै झन्डै।
अब समग्रमा जेएनजी प्रदर्शन कस्तो रह्यो त उसो भए, कसरी हेर्नुभयो यसलाई?
होइन, मलाई चाहिँ के लाग्छ भने वास्तवमा कतिपय विभिन्न कोणबाट व्याख्या र विश्लेषण आइ नै रहेको छ, तर हाम्रो लिडरहरूको हामीले यति बेला पनि सत्य बोलेनौँ भने हामी फेरि पनि ठिक ठाउँमा पुग्दैनौँ। त्यस अर्थमा हाम्रा लिडरहरूको नालायकीपनको उत्कर्ष र पराकाष्ठाको जडमा जेनजी विद्रोहले ठाउँ पायो र त्यसमा अन्तिम अन्तिम आवरमा आएर सोसियल मिडियालाई जसरी बन्द गर्ने काम गरियो, यसले दनी चाहिँ त्यसमा आगोमा घिउ थप्ने काम त्यसले गर्यो र हामीले नै क्रिएट गरेको, हाम्रा नेताहरूले नै क्रिएट गरेको जमिनमा त्यो धमिलिएको पानीमा माछा मार्न विभिन्न शक्ति केन्द्रहरू आए।
घिउ थप्ने काम भयो।
अब अहिले के भन्न खोज्दैछ भने म यसमा चाहिँ
म एकैछिन यो विषय जोड्छु, म बद्रीजीलाई सोध्छु। 2 दिनपछि त फर्किनु भयो, के रहेछ यो आन्दोलन कहाँबाट सुरु भएको रहेछ र यो अवस्थासम्म चाहिँ कसरी आइपुग्यो, के विश्लेषण गर्नुभयो यहाँले?
हजुर, त्यो 2 दिन बाहिर रहँदाखेरि पनि सोसियल साइटले जसरी निहालिरहेको थियो, यो 2 दिन त्यो गते छोडिदिउँ होइन, 23 र 24 गते छोडिदिउँ, यसको सेन्स चाहिँ पहिल्यै बिल्डअप भइसकेको थियो कि हाम्रो अहिले हामीभन्दा अघिल्लो पुस्ताको जेनेरेसनको लिडरहरू हेर्ने हो भने उहाँहरू अहिले पनि डिजिटलाइज सोसाइटीलाई एक्सेप्ट गर्न चाहनुहुन्न, चिप पपुल्यारिटीमा विश्वास गर्नुहुन्छ। मैले भनेपछि भइहाल्छ भन्ने एक किसिमको त्यो पुरानै सोच अहिले पनि हाबी छ। एउटा सानो इक्जाम्पल मात्र गरौँ, मिराज ढुङ्गानाजीको अहिले पछिल्लो समयको हामीले इक्जाम्पल हेऱ्यौँ भने उहाँ चाहिँ वनस्पतिको व्यापारी हुनुहुँदो रहेछ, होइन? त्यसै गरी धेरैजना जेनजीको लिडरहरूको अहिले हामीले प्रोफाइल हेऱ्यौँ भने उहाँहरू आफूले आफैलाई कसरी सर्भाइभ गराइरहनु भएको छ भने डिजिटल प्लेटफर्म प्रयोग गरेर उहाँले आफ्नो बिजनेस ग्रो गराइरहनु भएको छ, होइन? फेसबुकदेखि लिएर गएर टिकटक, इन्स्टा, यो जति ठुलो प्लेटफर्म छ नि, हामीलाई लाग्यो कि हामी बोल्ने मात्र हो, तर होइन कि अहिले पछिल्लो समयको generation work at home, work at office, यो एउटा न्यारेटिभबाट बाहिर आएर जो जहाँ बसेको छ त्यहीँबाट अफिस चल्छ भन्नेसम्मको ज्ञान नराख्दाखेरि त्यो सोसियल साइटबाट बाँचिरहेको लाखौँ युवा पुस्ताहरूको सोसियल साइट बन्द गर्ने मेसेज त्यो दिनको कारण बन्यो। तर त्योभन्दा ठुलो कारण के हो भने पोलिटिकल सिस्टममा जसरी नेताहरू मिल्नुहुन्छ, राज्य सत्ता चलाउनको लागि नेताहरूमा जसरी मेल हुन्छ, तर सुशासन दिने कुरामा किन मिमेल हुन्छ त? फलानु मान्छे म लिन्छु, ढिस्कानु मान्छे तपाईँ लिनुहोस्, यो पद म लिन्छु, यसरी पदहरू तौलिन थालियो नि। त्यसरी पदहरू तौलिन थाल्दा हामीले छानेका व्यक्तिहरूले एक्ज्याक्टली तपाईँले राइट म्यान राइट प्यालेस गर्नु भएन कि राइट प्लेसै गर्नु भएन कि तपाईँले के गरिदिनु भयो, यो मेरो कोटाको मान्छे हो त्यसकारण यो हुनुपर्छ, उसलाई दाग लागोस् कि ऊ फाइनेन्सियल रूपमा ट्रान्सपरेन्ट छ के पनि हेरेनौँ, बस नेताज्यूको आसपासमा रमाउने मान्छे भयो भने उसले गर्न सक्छ भनेर हामीले यस्तो महत्त्वपूर्ण निकायहरूलाई विवादित बनायौँ।
वितृष्णाको उपज भनौँ न।
अख्तियार, न्यायालय, प्रहरी जति प्रशासन छन् नि, त्यहाँ क्षमताले जानुभन्दा पनि पावर र पहुँचको आधारमा गएको भन्ने न्यारेटिभ सेट थियो।
ल ठिक छ, म यो प्रसङ्ग म जोड्छु।
त्यही न्यारेटिभमा
अहिले मैले तपाईँलाई जोड्न खोजेको के भने तपाईँ हामी पनि त्यो उमेर समूह पार गरेर यो अवस्थामा आइपुगेका छौँ। तपाईँहरू पनि राजनीतिक कुनै न कुनै राजनीतिक दलमा आस्थावान हुनुहुन्छ र त्यति बेला पनि कुनै सङ्गठन, भातृ सङ्गठनमा आबद्ध हुनुहुन्थ्यो। त्यति बेलाको त्यो अहिलेको जेएनजीको उमेर समूहमा यहाँहरू र अहिलेको जेएनजीमा फरक चाहिँ के पाउनुभयो?
हाम्रो जेनेरेसनको कुरा गर्दाखेरि चाहिँ हामी अलिकति दासत्वमा बढी विश्वास गऱ्यौँ। पर्सनल्ली हामी धेरै जिम्मेवारीमा रह्यौँ। म पनि मैले आफैले आफैलाई निहाल्दाखेरि पनि के देख्छु भने हाम्रो जेनेरेसन, why generation भनौँ न अझ, यो समन्वयकारी मात्र देखियो कि हल्ला बोल गरेर लिन सक्ने क्षमता चाहिँ हाम्रो जेनेरेसनले राखेन। त्यो चाहिँ किन देखिन्छ भने राजनीतिक दलको दोस्रो तहको नेताहरूमा अहिले पनि त्यो प्रभाव राख्न सक्नु भएको छैन।
भनेको त्यही झोले टाइप,
झोलेसम्म त नभनौँ, तर जेनजीले जसरी जसरी आफ्नो अधिकारलाई लिनको लागि जुन मुद्दा उठान गरेर एकैपटक संसारलाई स्तब्ध बनाउने गरेर राज्य सत्ता अघिल्लो दिन भन्छ है, म दोस्रो दिन त त्यो भ्यान्डालिजमको कुरा नगरौँ, त्यो तोडफोडको कुरा अर्कै हो, त्यो फरक पाटो।
त्यो फरक पाटो छ।
तर अघिल्लो दिन नै राज्य सत्तालाई गलाउने गरेर जुन किसिमको प्रस्तुति दिनुभयो र क्षणभरमै राज्य सत्ताका सबै अङ्गहरूलाई ठिक ठिक ठाउँमा लिएर आउने प्रयत्न गर्नुभयो नि, why generation समन्वयकारी मात्र रह्यो कि राजनीतिक व्यवस्था परिवर्तन पनि गर्ने, फेरि लिडरसिपमा जान नसक्ने, लिडरसिपमा फेरि अड्किने भनेपछि त्यो पोलिटिकल सिस्टम परिवर्तन गर्नको लागि वाइले समन्वयकारी भूमिका खेल्यो, तर एक्जिक्युसन गर्ने पाटोमा अहिले पनि हामी हेरौँ शीर्ष राजनीतिक दलमा वाइ जेनेरेसनको नि अब लगभग लगभग अन्त्यतिर गइसकेको लिडरहरू अहिले पनि अलमलमै हुनुहुन्छ कि कुन बाटो जाने भन्ने अझै पनि देखिसकेको छैन।
खेल्यो अन्त।
भनेपछि हामी चाहिँ त्यो पुस्ता पऱ्यौँ, तर यो जेनजीले चाहिँ त्यो आँट देखायो।
अब सुरेन्द्रजी, सम्भवतः मलाई लाग्छ तपाईँ जेएनजी समूह हुँदै गर्दाखेरि 10 वर्षे सशस्त्र सङ्घर्ष त्यही उमेर समूहभित्र यहाँको त्यो समय पनि व्यतीत भयो होला भन्ने लाग्छ। तपाईँको त्यो जेएनजी समूहको उमेर र अहिलेको उमेर फरक चाहिँ के छ? अहिलेको जेएनजीको त्यो सोच्ने, त्यो काम गर्ने क्षमता र तपाईँहरूले सोच्ने काम गर्ने त्यो उमेरको अवस्था चाहिँ कस्तो भयो? परिवर्तन कसरी पाउनुभयो?
होइन, त्यो बेला युवाहरूलाई भविष्यका कर्णधार हुन् भनेर भनियो होला नि त भनेर हामी पनि त्यसरी नै बसेछौँ।
मात्र आशा देखाइयो,
अहिलेको जेनजीले चाहिँ हामी भविष्यका कर्णधार बन्न तयार छैनौँ, हामीलाई वर्तमानमा हिस्सेदारी चाहियो, वर्तमानमै साझेदारी चाहियो, अहिले नै हामीलाई भूमिका चाहियो भन्ने ढङ्गले जेनजीले चाहिँ अहिलेको जेनजीले आफ्नो दावेदारी पेस गर्यो, होइन, रिजल्ट चाहियो भन्ने कुराकानी गर्यो।
तत्काल रिजल्ट चाहियो।
र अहिले वास्तवमा भन्ने हो भने चाहिँ एउटा के अरे हामी जुन अवस्थामा जुन परिवेशमा छौँ, मैले अलि अगाडि पनि चाहिँ केही लेख्ने बोल्ने पनि गरेको थिएँ। वास्तवमा 60 लाखभन्दा बढी नेपाली युवाहरू काम अध्ययनको नाममा संसारका विभिन्न देशमा हुनुहुन्छ।
विभिन्न ठाउँमा छन्।
पहिला पहिला उहाँहरूले चाहिँ पैसा मात्रै पठाउनुहुन्थ्यो बाहिरबाट। औसत झन्डै एकजना बराबर दुईजना नेपालीहरू स्वदेशमा झन्डै झन्डै आश्रित भएको मान्ने हो भने झन्डै 1 करोड 20 लाख मान्छे ती 60 लाखले पैसा पठाएर बाँच्ने मान्छेहरू यहाँभित्र हुनुहुन्छ। यसरी हेऱ्यो भने हिजोका दिनमा त्यो 60 लाखले पैसा मात्रै पठाउँथ्यो। तर आज जसरी यो सोसियल मिडियामा अभूतपूर्व क्रान्ति आयो, डिजिटल दुनियाँमा अभूतपूर्व क्रान्ति आयो, त्यसपछि अब हिजोको जस्तो पैसा मात्रै होइन, बाहिर बसे एकदमै विचार पठाउन थाल्यो, एजेन्डा पठाउन थाल्यो, मुद्दा पठाउन थाल्यो, यो घर भन्न थाल्यो, यो नगर भन्न थाल्यो उसको आश्रित परिवारलाई।
पठाउँथ्यो, विचार पनि पठाउन थाल्यो।
यो हुने बित्तिकै चाहिँ मुलुकको अर्थशास्त्रमा, हिजोको अर्थशास्त्रमा, हिजोको राजनीतिशास्त्रमा, हिजोको समाजशास्त्रमा अभूतपूर्व रूपले चाहिँ परिवर्तन र बदलाव आइसकेको थियो। तर यो कुरालाई हाम्रो अघिल्लो पुस्ताले छेउटुप्पो कतैबाट मेलो मेसो चाहिँ जेनजी आन्दोलनको अघिल्लो दिनसम्म पनि भेउ पाउन नसक्नु यो असाध्यै विडम्बनाको कुरा हो।
यो पुस्ताको बढी ग्याप हो त्यसो भए।
त्यसो पनि भन्न बिल्कुल सकिन्छ। जस्तो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भाद्रको 22 गते चाहिँ गोदावरीमा बसेर यो जेनजी भनेको के को मागी खाने भाँडो हो भनेर चाहिँ उहाँ डङ्गा पिटिरहनु भएको थियो। हेर्नुहोस्, भन्दाखेरि हाम्रा लिडरसिपहरूको मनोदशालाई त्यसले अभिव्यक्त गर्छ।
भनेको त्यो 72 वर्षीय उमेर समूहले अहिलेको 22-25 वर्षको उमेर समूहको मस्तिष्कसँग चाहिँ उनीहरू क्याच हुन सकेनन्।
एकदमै सकेन, किनभने त्यसको त्यो डिटर्मिनेन्ट फ्याक्टरहरू नै अभूतपूर्व रूपले चेन्ज भइसके पछाडि यो टिकटक पुस्ता, यो फेसबुक पुस्ता, यो इन्स्टावाला पुस्ता र अहिले डिस्कर्डवाला पुस्तासम्म आइपुगेको पुस्ताको चेतना जे जसरी हुर्किरहेको छ चाहिँ हिजोको चेतनासँग यसको काहीँ न काहीँ ग्यापिङ भयो, जसले गर्दा युवा नवयुवाहरूका बदलिएका चाहना, बदलिएका आकाङ्क्षा मात्रै होइन, तिनको तागतलाई पनि काहीँ कतै चाहिँ बुझ्ने कुरै भएन।
उसो भए भनिदिनुहोस् न, यो परिवर्तन आवश्यक थियो, यो आन्दोलन आवश्यक थियो, परिवर्तन गर्नै पर्ने अवस्था सिर्जित भइसकेको थियो नेपालमा।
होइन, अब आन्दोलन कस्तो आन्दोलन आएको त्यसको स्वरूप चाहिँ कुन ढङ्गको आवश्यक थियो थिएन बहसको विषय बन्न सक्ला। तर कुरा के हो भने आजको ग्लोबलाइजेसनको दुनियाँमा, आजको डिजिटलाइजेसनको दुनियाँमा, आजको सामाजिक सञ्जालको यो दुनियाँमा चाहिँ त नयाँ पुस्ताको माग, नयाँ पुस्ताको आवश्यकता, नयाँ पुस्ताको चेतनाको लिड गर्न सक्ने हो भने त्यो अथोरिटी लिडरसिपमा बाँकी रहन्थ्यो। काहीँ न काहीँ त्यो नसक्नुको परिणाम त यो छताछुल्ल भत्ताभुङ्ग भएर आयो नि त।
जस्तो हाम्रो बद्रीजीले यहाँको यसको अझै सहज रूपमा जवाफ दिनुहुन्छ जस्तो लाग्यो। तपाईँको महामन्त्री गगन थापाले बोल्नु भएको थियो कि किर्तिपुरका डाँडामा बसेर 2-4 लाख रुपियाँ त महिनाको सहज कमाउन सकिन्छ भनेर थोरै हिन्ट युवाहरूलाई दिनुभएको थियो, अलिक बढी नै उचालिएछन् क्या हो?
होइन, यस्तो हो, हामीले लामो समयको पोलिटिक्स हामीले हेर्ने हो भने नि हामीले आशा बाँडेका छैनौँ कि, हामीले निराशा मात्र बेसी बाँडेका छौँ र एउटै न्यारेटिभ गरिरहेछौँ कि राजनीति राजनीति, हाम्रो यो बेलादेखिको विरासत, हामीले यो बेलादेखिको परिवर्तन, त्यो सबै कुराले अहिलेको जेनेरेसनलाई पहिला तपाईँको पेट बलियो हुनु पर्यो, पहिला तपाईँले काम पाउनु पर्यो, तपाईँले काम अनुसारको तपाईँको दाम पाउनु पर्यो, अनि बल्ल उसले अरू आदर्श विचार राजनीतिक बहस गर्न थाल्छ कि भोको पेटमा न बीपीको आदर्श चल्छ न कम्युनिजमको कुनै आदर्श चल्छ, चल्दैन। गगन थापाले त्यति बेला भनेको कुरा गगन थापाले भनेका कारण मात्र चर्चामा आएको होइन नि। अहिले भर्खरै बन्नुभएका अर्थमन्त्रीज्यूले किन फेरि त्यही गगन कुमार थापाकै ल्याङ्ग्वेज कोड गरेर उहाँले पनि त्यो बेलामा बोल्नुभएकै थियो नि, उहाँले सम्भावना देख्नु भएको छ है। सम्भावनाको कुरा गर्दाखेरि त्यति बेला प्रहार भयो होइन।
अलिक बढी सम्भावना देखाइयो कि भन्ने क्या?
यस्तो हो, हामीले अहिलेको जेनेरेसन कहाँ छ त, अहिलेको जेनेरेसनले लडाइँ कहाँनिर लडेको थियो? त्यही डिजिटल प्लेटफर्ममा आएर लड्यो नि त। आइटीको कुनै न कुनै सेक्टरभित्र पर्छ होला नि त्यो डिजिटल वा।
पर्छ होला नि।
भनेपछि गगन कुमार थापाले त्यो रिप्रेजेन्ट गर्ने भोइस बोल्नु भयो नि त। उहाँलाई लागेको किर्तिपुरको डाँडामा बनाइहाल्ने, ल्यापटप राखिहाल्ने, आजबाट सुरु गरिहाल्ने, कमाइहाल्ने भनेर उहाँले त त्यो सेन्स छ है, त्यो सेन्स आइरहेको छ।
कमाइहाल्ने भन्ने।
त्यो सेन्सलाई हामीले एड्रेस गरेनौँ भने भयावह स्थिति आउन सक्छ भयो। त्यो भनेको सेन्स बुझ्न सक्नु पऱ्यो कि लिडरले। अहिले उहाँले बुझिरहनु भएको सेन्स अब महाधिवेशनमा बुझ्नु भएन भने महामन्त्रीज्यूलाई पनि त प्रश्न उठ्छ नि, डेफिनेटली उठ्छ नि त। त्यो भएको कारण सेन्स बुझिएन क्या। राजनीति गर्ने नेताहरूले सामाजिक सञ्जाल कसरी म छोटोमा टुङ्गाउँछु। 62-63को जहाँ हाल्नुभन्दा पहिला 46 सालतिर आमसभा कसरी हुन्थ्यो भने एउटा चौतारामा बसेर नेता चौतारामा बस्ने, त्यसपछि तल भुइँमा सबैजना बसेर बुढाबुढी बसेर कोही चिया खाएर कोही के गर्दै सुन्थ्यो। अहिले सेम त्यही हो। तपाईँको आमसभाको स्थल भनेको तपाईँको मोबाइल हो, सोसल मिडिया हो।
सोसल मिडिया हुन्।
तपाईँ अगाडि बसेर बोल्नुहुन्छ, तपाईँले बोलेको कुरा ठिक बेठिक गलत सही भनेर घरमा बसेर लाइक अनलाइक डिसलाइक कमेन्ट गरेर उसले आफ्नो भावना दिइरहेको हुन्छ। आमसभा त्यही हो नि त। अहिले पहिलाको जस्तो हामीले आमसभा ठुल्ठुलो आमसभा गाउँघरमा देख्छौँ, देख्दैनौँ नि त।
भनेको समय अनुसार हामी अगाडि बढ्न नसक्दा यो दुर्घटना निम्तियो भनेर हामी सहज भन्न सक्छौँ।
एक्ज्याक्टली
अब
अघिल्लो पुस्ताले त्यही चौतारीको आमसभा सम्झियो, हाम्रो वाइ जेनेरेसनले के गर्यो त्यो अगाडिको पुस्तालाई बताउन सकेन कि तिमीहरू गलत छौ है भनेर।
सम्झियो।
काहीँ न काहीँ हाम्रो धक्का कम भयो, काहीँ न काहीँ हामी पनि बहक्यौँ, काहीँ न काहीँ हामी लोभमा पस्यौँ। त्यसकारण हामीलाई पनि जेनजी पुस्ताले धकाल्ने गरेर अघिल्लो पुस्तालाई धकालिदियो।
सुरेन्द्रजी, यसो सुन्दै गर्दा त कतै कतै लाग्छ तपाईँको अध्यक्ष प्रचण्डजीले अहिले जति पनि आन्दोलन भयो, जति पनि जेएनजीहरू सडकमा आए सबै माओवादी हुन् भनेर बोलिदिनु भयो। सबै माओवादी जेएनजी हुन्
होइन, त्यस्तो भन्यो भने त्यो अतिरञ्जनापूर्ण व्याख्या हुन्छ। उहाँले ठ्याक्कै त्यस्तो पनि होइन।
भन्नुभएको छ, प्रश्न भन्नुभएको छ।
सुदर्शनजी, म एउटा कुरो के स्पष्ट गर्न चाहन्छु भने हामीले के कुरा चाहिँ त बिर्सनु हुँदैन भने जुन बेला मुलुकमा जेनजी आन्दोलन भइरहेको थियो त्यति बेला मुलुकमा कङ्ग्रेस र एमाले मिलेर बनेको झन्डै दुई तिहाई बराबरी हाराहारीको सरकार थियो र पुष्पकमल दाहाल प्रचण्ड त प्रतिपक्ष दलको नेता हुनुहुन्थ्यो र उहाँ सडकमा प्रतिपक्षमा हुनुहुन्थ्यो।
सरकार थियो, उहाँलाई सत्ता ढाल्नु पनि थियो।
यस अर्थमा प्रतिपक्ष हुनुको नाताले सरकारले गरेका गलत क्रियाकलापहरूदेखि लिएर कति विकृति विसङ्गतिहरू वा जन अनुत्तरदायी कुराहरूमा चाहिँ सडकमा बसेर चाहिँ विरोध गर्ने, खबरदारी गर्ने, भण्डाफोर गर्ने, प्रतिवाद गर्ने उहाँले त अभियानै चलाइरहनु भएकै थियो नि।
6 महिना अघिदेखि नै अभियान चलाइरहनु भएको थियो।
यसलाई अभियान
उहाँको उद्देश्य के थियो? ओली सत्ता ढाल्ने थियो कि यो विद्रोह र विग्रह ल्याउने थियो?
होइन, उहाँको उद्देश्य भनेको प्रतिपक्षीय दलको नेता हुनुको नाताले सरकारमा संविधान सम्मतै सरकार थियो त्यो हुनलाई। यसो गर्दा प्रतिपक्षले त त्यसको खबरदारी गर्छ, दबाब पैदा गर्छ, जागरण पैदा गर्छ र चाहिँ गलत गर्यो र त्यसले चाहिँ कतिपय सीमा नाग्यो भने त यो हामीले अवलम्बन गरेको प्रणालीभित्र सरकार प्रतिपक्षले चाहिँ राजीनामा माग्न हुँदैन, सरकार ढाल्न हुँदैन भन्ने कुरा त दुनियाँको कुनै पनि लोकतन्त्रमा छैन, धर्मै हो।
प्रतिपक्षको धर्मै हो भनिदेऊ न।
यसो गर्दा परिस्थिति अलिकति कहाँनिर कतिपय चाहिँ व्याख्याहरूमा चाहिँ मेल खाएको देखिन्छ। यस अर्थमा प्रतिपक्षीय दलको हिसाबले प्रणालीभित्र रहेर दबाब जागरण खबरदारीको अगुवाई र नेतृत्व प्रचण्ड कमरेडले गरेकै हो। तर फेरि चाहिँ यस अर्थमा चाहिँ सुशासनका, भ्रष्टाचार विरुद्धका र कतिपय जननिर्वाचित कार्यकारी प्रमुखको एजेन्डा जो प्रचण्डले माओवादीले पहिलादेखि उठाउँदै आएको थियो, यस अर्थमा कतिपय विषयहरू जेनजीसँग मिल्न गएका पनि छन्।
तर आरोप के लाग्छ भने प्रायःजसो एमाले नेताहरूले बोलेको सुन्छु क्या म, त्यसपछि राजावादी अथवा राप्रपाल नेताहरूले यो सबै डिजाइन प्रचण्डको डिजाइन हो भनिदिन्छन् क्या।
होइन, यो त यो त चाहिँ गलत व्याख्या हो। हेर्नुहोस् होइन, प्रचण्डको डिजाइन त्यस्तो हुन्थ्यो भने पेरिस डाँडामा आगो लागेको छ, प्रचण्डको निवासमा आगो लागेको छ, चाहिँ अरू दर्जनौँ चाहिँ 25-30 जना केन्द्रीय तहका नेताका घरहरू चाहिँ खरानी बनाइएका छन्, आगोजनी भएको छ।
दुई ट्रक पैसा पनि हिँडेका छन् होइन।
यसो होइन, त्यो दुई टक त सफेद झुट कुरा हो र हामीले यस्ता अफवाहहरू फैलाउनु हुँदैन। हेर्नुहोस् होइन, यो कहिलेकाहीँ चाहिँ मिडियालाई पनि म त के अनुरोध गर्छु भने अफवाहहरू घातक हुँदो रहेछ नि। कुनै अमुक मिडियामा अमुक पत्रकारले अमुक व्यक्तिलाई अनावश्यक ठाउँमा जोड्दा त्यसले कति ठुलो एउटा चाहिँ वितण्ड ल्याउँदो रहेछ भन्ने कुरा पनि हामीले चिन्नुपर्छ।
अमुक व्यक्तिले दिएका कुराहरू। उसो भए भन्न सकिन्छ यो एमाले काङ्ग्रेसको गठजोडका कारण पनि कतै न कतै यो विध्वंस भयो भनेर भन्न सकिन्छ।
होइन, एउटा कुरो त तपाईँको अब जेनजी भनेको चाहिँ हामी देख्छौँ नि अहिले पनि, ल हेरौँ न, हाम्रो अपदस्थ भएका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू उहाँ बालकोटको गुन्डुमा बसेर महेश बस्नेतले के भन्दै हुनुहुन्छ कि जेनजी भनेको आतङ्ककारी हुन्।
उहाँको हुङ्कार अर्कै छ, त्यो छोडिदिउँ।
र मैले सुने केन्द्रीय समितिको सचिवालयको बैठकमा चाहिँ धाप मारेर एउटा जिउँदो मान्छे भनेको महेश बस्नेत रहेछ भनेर चाहिँ केपी ओलीले चाहिँ भनेर उहाँलाई अझै धाप मारिरहनु भएकै छ। मलाई लाग्दैन जेनजी भनेका कुनै आतङ्ककारी अपराधी समूह हुन्। जेनजी त मेरो छोरो जेनजी हो, तपाईँ हाम्रा चाहिँ भाइ छोराहरू, भतिजा भतिजीहरू होइन, प्रत्येक घर उनीहरू समूहका हुन्।
जेएनजी उमेर समूहका नहुन्।
यो एक प्रकारले लिडरलेस मुभमेन्ट हो होइन। यसले गर्दाखेरि चाहिँ उनीहरूले एउटा सुशासनको आवाज उठाए, उनीहरूले एउटा करप्सनको विरुद्धको आवाज उठाए र उनीहरूले एउटा चाहिँ सकारात्मक रूपमा
यो सत्ता समीकरणलाई जोड्न मिल्छ कि मिल्दैन भन्न खोजेँ मैले।
मिल्छ होइन। सत्ता समीकरणको म विनम्रतापूर्वक के भन्न चाहन्छु भने सत्ता समीकरण जसरी चलिरहेको थियो, जसरी गठबन्धन, शक्तिशाली गठबन्धन निर्माण गरेर
कुन जगमा निर्माण भयो भन्ने कुरा पनि त प्रश्न आउला होइन?
ल जग हेर्नुहोस् त, सात बुँदे सम्झौता गरेर गठबन्धन निर्माण भयो।
त्यो पनि कहाँ
अनि 2088 सालभन्दा यता यसमा छिर्नै सकिँदैन भनेर केपी ओलीले भन्नुभयो। एक दिन एउटा मिटिङ त्यो कार्यसूचीमा कहिले प्रवेश गरेको हामीले सुन्न बुझ्न र तपाईँहरूको मिडियामा समाचार हेर्न पाएनौँ।
भन्नुभयो?
यसो गर्दा विभिन्न खालका स्वार्थहरूको चाहिँ रोटी सेकेर चाहिँ युवाहरूको, नवयुवाहरूको, जेनजी पुस्ताको, मैले तपाईँ हेर्नुहोस् अघि भर्खर एउटा हेर्दै थिएँ 2081 सालको पौष महिनामै मैले एउटा चाहिँ आर्टिकल पनि लेखाएको थिएँ। मैले हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकमा जेनजी पुस्ताको बारेमा मैले चाहिँ स्पेसल विषयवस्तु नै उठान गरेको थिएँ।
जब धेरै मान्छेलाई त्यति बेला त्यो शब्द पनि त्यति अभ्यस्त थिएन भन्दा चाहिँ एकातिर युवाहरूको त्यस ढङ्गले आवाज आइरहेको छ, अर्कातिर सरकारमा बस्ने मान्छेहरू मुख्यतः, म फेरि अरू चाहिँ विपक्षमा बस्ने सबै दुधले नुहाएका छन् म यो पनि दाबी गर्दिनँ, गच्छे अनुसार सबैले जिम्मा लिनुपर्छ, तर मुख्य दोषी त फेरि सत्ता
तर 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 सत्ता बढी महिमत्ता भयो भनौँ।
होइन। त्यो त जहिले पनि सत्ता जब बढी बहुमतता हुन्छ त्यस पछाडि नै सडकमा आक्रोश पोखिन्छ नि त।
बद्रीजी, यो कारण पनि हुन सक्ला जब यो भन्छन् क्या प्रमुख संसदका सबैभन्दा ठुला दुई दल प्रतिपक्षमा बस्नुपर्ने पार्टी सँगसँगै सत्तामा गइसकेपछि त्यो पनि वितृष्णा हो भन्छन् नि।
होइन, भेरी नेचुरली, भेरी नेचुरली दलीय सिस्टममा पहिलो दल दोस्रो दल मिलेर सरकार बनाउने नै होइन। भेरी अनेस्टली भन्नुपर्छ, सत्ताले त्यसको जिम्मा लिनै पर्छ कि। अहिले सत्ताले अब सत्तापन पक्षमा बसेर धेरै बहानाबाजी गरिरहनु पनि जरुरी नै छैन। यदि हामी साँच्चीकै अनेस्ट पोलिटिक्समा विश्वास गर्छौँ भने नै डेफिनेटली म त चित्का
भन्न सक्नुहुन्छ यहाँहरूले? तत्कालीन गृहमन्त्री रमेश लेखकले पार्टी कार्यालयमा गएर निर्धक्कका साथ बोल्दै गर्दाखेरि केही भन्न सक्नुहुन्छ तपाईँहरूले?
तपाईँलाई म एउटा कुरा सानो सम्झाउँ, यदि प्रधानमन्त्री गृहमन्त्री दुईजनाको नाममा उजुरी लिएर जानुभयो नि जेएनजीको साथीहरू, कसैले रोकेर उहाँहरूलाई रोकेन, सिडिओलाई उहाँहरूले जारी हाल्नुभयो।
रोकेन।
जहाँ जहाँ जेएनजीका योद्धाहरू मारिनुभयो त्यहाँ त्यहाँको सिडिओ, त्यहाँ त्यहाँको सुरक्षा अधिकारी कर्मीहरू पहिचान भएको छ। गृहमन्त्रीज्यूले त्यो गर्न सक्नु भएको छ? अहिलेको गृहमन्त्रीज्यूले कति भयो उहाँ बन्नुभएको? त्यसकारण जेएनजीको पवित्र भावनामाथि खेलेर सरकार बनाएर अनि अहिलेको गृहमन्त्रीज्यूले बोलिरहनु भएको कुराप्रति प्रश्न उठाउने कि नउठाउने? त्यो बेलाको गृहमन्त्रीलाई कारवाही गर्नुपर्छ, त्यो बेलाको प्रधानमन्त्रीलाई पनि कारवाही गर्नुपर्छ। त्यो दुइटै कारवाही गर्नका लागि बनेको सरकार होइन यो, बनेको आयोग होइन यो।
अनुसन्धान गरेर कारवाही गर्नुपर्छ कि पहिला थुनेर कारवाही गर्नुपर्छ भन्ने प्रसङ्ग हो नि।
सुन्नुहोस्, होइन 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 होइन, पहिला त अनुसन्धान गर्नुपर्छ, पहिला अनुसन्धान गर्नुपर्छ। तपाईँलाई म एउटा भनिदिउँ, सुरक्षाकर्मीले चलाएको प्रत्येक गोलीको हिसाब नेपाल सरकारसँग हुन्छ। हिजो हान्ने सरकार थियोसँग छ भने अहिले जोगाउने सरकारसँग पनि हुनुपर्छ। कहाँ कहाँ गोली चले, यदि प्रहरीले चलाएको हो भने, प्रहरीले चलाएको होइन भने यसको जवाफदेहिता वर्तमान गृहमन्त्रीले दिनुपर्छ कि पर्दैन?
हामीले होइन भन्नुभएको छ क्या, होइन भन्नुभएको छ।
त्यो जवाफदेहिता हुन्छ कि हुँदैन? होइन भने त छानबिन गर्ने, दोषी त मै दोषी छु भने मलाई पनि लाने। यसमा धेरै डिबेट गरिरहनु पनि जरुरी छैन कि गल्ती गर्ने मान्छे जुनसुकै सिस्टममा पनि पक्राउ पर्नुपर्छ। तर मैले यहाँलाई एउटा कुरा भनौँ के वर्तमान सत्तासँग जोडिएका कारण मात्र यो भएको त होइन। म तपाईँलाई 2062 सालदेखिको कुरा भनौँ सर, र यही देखेका मान्छे होइनन् पालै पिलो बनेका। कतिवटा नेताले कतिजनाले कतिचोटि खुइल्याउने संसदमा बसेर, एउटा बेन्चमा बसेर अर्कोलाई खुइल्याउने, फेरि बेन्च परिवर्तन गरे उसैलाई खुइल्याए।
अर्कोलाई गरेको छ।
म त यति पनि भनिदिन्छु कि खुइल्याउने पनि सल्लाह गरेर खुइल्याउँछन्, जोगाउन पनि सल्लाह गरेर जोगाउँछन्। यसमा धेरै इन्तु किन्तु भन्न पनि जरुरी छैन। होइन भने 20 वर्ष भयो नि त खुइल्याउन थालेको हो, 20 वर्ष भयो खुइल्याउन थालेको।
न आफ्नो न पराई
7 दिन खुइल्याइन्छ, 8 दिनको दिन मिल्छ, फेरि 16 दिन खुइल्याइन्छ, 17 दिनको दिन मिल्छ।
मिल्छ।
खोइ त चेन्ज। अहिले मैले तपाईँलाई एउटा कुरा भन्नु, सोसियल अडिट भन्ने शब्द हुन्छ पोलिटिक्समा। नेपाल नेता नभएको देश हो भन्न रुचाउँछु म।
नेता छैन।
छैनन् यहाँ नेताका नाममा व्यापार व्यवसाय गर्ने मान्छे हाबी छन्। हामीले गणेशमान सिंह नेता माने होला, बीपी नेता माने होला, मदन भण्डारी नेता माने होला, मनमोहन नेता माने होला, कम्युनिस्ट आन्दोलनका धेरै नेता माने होला, मरेर गए पदमा बसेन। तर आज पनि उनीहरूलाई हामीले प्रश्न गर्न सक्छौँ। तर 5 पटक, 6 पटक, 4 पटक प्रधानमन्त्री भइसक्यो।
सक्नुहुन्न क्या यहाँहरूले, सक्नुहुन्न भने पटक्कै सक्नुहुन्न भने।
होइन होइन, यस्तो होइन, यो नसक्ने भए जेएनजी आन्दोलनपछि कुनै दलमा यदि आमूल परिवर्तन देखिँदैछ भने, काहीँ बहस भइरहेको छ भने, काहीँ सत्य स्वीकारिएको छ भने नेपाली कङ्ग्रेसमा होइन
कार्यवाहक जिम्मा दिएर स्वीकारियो सबै कुरा।
प्रोसेस होला नि त। गलत्याउने, पार्टी कार्यालयबाट चाहिँ पिटेर बाहिर पठाउने त्यस्तो होइन होला, सिस्टम हुन्छ होला। त्यहाँमाथि डेमोक्रेटिक पार्टी, हामी नर्म्समा विश्वास गर्छौँ।
तपाईँहरूले झन् गुटबन्दी बढाउनु भएको छ क्या।
कसरी बढ्यो गुटबन्दी? कहाँनिर बढ्यो गुटबन्दी? विचारलाई स्थान दिनुपर्छ भन्ने कुरा गुटबन्दी हो। जेएनजी पुस्ताले उठाएको यो पुस्ता हो, यसले उठाएको भ्रष्टाचार विरोधी अभियान हो, यो पुस्ता हो, यसले नेताको सोसियल अडिट गर भनेको हो। राज्य सत्तामा बस्ने, जस्टिफाई गर्न नसक्ने, सम्पत्ति आय आर्जन गर्ने, त्यसको स्रोत देखाउन नसक्ने, ती सबैलाई राजनीतिबाट विदा गरौँ भनेको, त्यसको लिडरसिप गुट मानिन्छ यसलाई।
कसरी मान्ने भने गोपालमान जस्तोले अब राजासँग पनि बस्नुपर्छ भन्नुभएको छ।
व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरा पाइन्छ हजुर। डेमोक्रेटिक कङ्ग्रेसभित्र कोही राजा मान्नुहुन्छ भने
एउटा समूहले 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर लगाएर बुझाइरहेछ, अर्कोले यो महाधिवेशनै अहिले हुन्न भनिरहेछ।
त्यो डेमोक्रेटिक नर्म्सको असाध्यै सौन्दर्य हो। कोही नेपाली राजा मान्न खोज्छ भने उसको अधिकार हो। काङ्ग्रेसभित्र कुनै व्यक्ति अहिले पनि राज संस्था चाहिँ चाहिन्छ भन्छ भने उसको विचारलाई सम्मान गर्नुपर्छ, तर उसको विचारले बहुमत अधिकांश मान्छेको मन लिन सक्छ, म उसको विचार मारिदिउँ, अब तैँले पाउँदैनस् भनिदिउँ, त्यो हो डेमोक्रेटिक नर्म्स होइन।
काङ्ग्रेसभित्र राजा चाहिन्छ भन्ने बहस हुन्छ भने बहस हुनुपर्छ, होइन राजा भन्दा संसदीय व्यवस्था ठिक छ त्यसको पनि बहस हुनुपर्छ। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री बहस त हुनु पर्यो नि त। बहसै नभइकन विचार व्यक्त गर्ने बित्तिकै उसलाई मारिदिने हो भने त त्यो डेमोक्रेटिक प्र्याक्टिस भएन नि हजुर।
54% हस्ताक्षर लगेर बुझाउँदा त त्यो विषयमा राम्रोसँग बहस हुन सकेका छैन।
होइन, बहसको सुरुवात भइरहेको छ नि त, बुझ्नुभयो नि होइन? 54% हस्ताक्षर नबुझ्ने कुरा थियो, बुझ्नुभयो। एजेन्डा नबनाउने कुरा थियो, एजेन्डा बनाउनु भयो। कार्य समितिको बैठक तय भएको छ, त्यहाँ छलफल होला। विचार मिलेन भने विभाजन हुन्छ। के हुन्छ?
विभाजन
विभाजन पनि हुनुपर्छ विचार मिलेन भने। अनेस्टली यदि तपाईँ सोसियल अडिटको पोलिटिक्स गर्दै हुनुहुन्छ भने होइन, पदका लागि पद त मैले भने हजुर 7 पटक प्रधानमन्त्री, 20 चोटि मन्त्री, 15 चोटि राजनीतिक नियुक्ति, देश कहाँ पुग्यो त?
त्यो अवस्था सिर्जना हुन सक्छ, हुनुपर्छ।
हुनुपर्छ, हुनुपर्छ। विचार मिलेन भने विभाजन हुन्छ, विभाजन हुनुपर्छ, विचारमा विभाजन हुनुपर्छ, अनि न नयाँपन आउँछ। नभए म तपाईँलाई भनिदिउँ, अहिले नेपाली कङ्ग्रेसको 8,42,000 क्रियाशील सदस्य हुनुहुन्छ। 8,42,000 क्रियाशील सदस्य मध्ये 16 देखि 25 वर्षको जेनेरेसन जम्मा 5% छ। 5% नेपालको जनसङ्ख्या अनुसार 20% भन्दा बढी यो उमेर समूहभित्र पर्नुहुन्छ। अनि उहाँहरूको एजेन्डा सम्बोधन नगर्ने, त्यसो हो भने देखाउनको लागि मात्र बोल्ने।
भनेको काङ्ग्रेसले केही न केही सङ्केत देखायो भन्ने, रिफर्म हुँदैछ भन्ने सङ्केत देखायो भन्ने यहाँले बुझ्नु।
रिफर्म हुनुपर्छ कङ्ग्रेस देखायो, सुरुवातलाई त राम्रो भनिदिनु पर्यो नि हजुर, सुरुवातलाई त।
सुरेनजी, सबै कमिटी भङ्ग भएको छन् है
होइन, कङ्ग्रेसले पक्कै राम्रो सन्देश दिएको छ, तर त्यसभन्दा पनि पहिला हाम्रो पार्टी माओवादी केन्द्रका अध्यक्ष कमरेड प्रचण्ड, अहिलेका संयोजक, सबैभन्दा पहिला पार्टी कार्यालयमा गएर झन्डा उत्तोलन गरेर केन्द्रीय कमिटीको बैठक बोलाएर केन्द्रीय समिति भङ्ग गरेर पदाधिकारी भङ्ग गरेर अध्यक्षबाट आफूलाई संयोजकमा रूपान्तरण गरेर अब विशेष महाधिवेशन मार्फत नेतृत्व
अहिलेका संयोजक। तर तर आलोचना पनि भएको थियो क्या तपाईँलाई, पार्टी भवन यति धेरै प्रिय लाग्दो रहेछ, सरकारी संरचना पटक्कै प्रिय लागेन भन्ने प्रचण्डमाथि त्यो प्रश्न पनि उठेको थियो त्यो बेला।
होइन त्यो चाहिँ त्यो यो चाहिँ अहिले अघिल्लो पुस्ताले सोच्ने कुरा नि के हुँदो रहेछ सुदर्शनजी भने, एउटा खण्डहर बनिरहेको कार्यालयको भौतिक फिल्डमा पुग्दाखेरि त्यही फिल्डकै मात्रै स्थिति हेर्ने भने कार्यालयको विषयमा बोल्ने कुरा स्वाभाविक जस्तो लाग्ने, तर त्यो समयमा सिङ्गो राष्ट्र चाहिँ एउटा स्थितिमा थियो, त्यो बाहिर देखिँदा त्यति सहज राम्रो देखिएन होइन।
स्वाभाविक होला। तर प्रचण्ड
तर उहाँले त्यसरी पहल चाहिँ लिनुभएको छ होइन।
संयोजक भन्नुभएको छ, तर बाहिर के छ भने 40 जिल्लामा त जेएनजीका त्यो समूह गठन गरेर अबको 5 वर्ष प्रचण्डको विकल्प छैन भनेर फेरि बोल्न उहाँ प्रचण्ड नै लगाइरहनु भएको छ नि। उहाँ भनेको परिवर्तन आउन सक्दैन भने, प्रचण्ड विकल्प छैन भने।
होइन म होइन, त्यो चाहिँ त्यो बडो अलिक भ्रामक हल्ला फैलियो। त्यो जेएनजी समूह भनेको चाहिँ पार्टीले, पार्टीका निकायहरूले, प्रचण्डले, हामी पनि पार्टीका मान्छे हौँ होइन, गरेको होइन।
रेड फोर्स रे क्या, नाम पनि रेड फोर्स गरेर अगाडि बढिरहनु भएको छ।
कतिपय ठाउँमा चाहिँ एउटा स्वतः स्फूर्त हिसाबले केही युवाहरूले गरे होला होइन। र फेरि म अहिले त्यसैले त्यसलाई त्यो आधिकारिक ढङ्गले त्यसरी प्रचण्डले गरेको हो भन्ने कुरामा सत्यता छैन। तर फेरि म के चाहिँ जोड्न चाहन्छु भने जेएनजी भनेको त घर घरमा छ, परिवार परिवारमा छ, त्यो एउटा विशिष्ट उमेर समूह हो। यसो हुँदा अहिले कतिपय दिनदिनै जेएनजीको दल दर्ता भन्ने कुरो नै आइरहेछ नि। बरु मलाई एउटा अझ बढी यदि यो मुलुकको शासकीय संरचनामा, सुशासनमा, रूपान्तरणमा, भ्रष्टाचार अन्त्यमा मद्दत गर्ने हो र हस्तक्षेप गर्ने हो भने चाहिँ प्रत्येक दलभित्र जेएनजीहरू जुर्मुराउनुपर्छ, सशक्त रूपमा आफूलाई उभ्याउनुपर्छ, त्यहाँको माथि हस्तक्षेप गर्नुपर्छ, आफ्नो प्रतिनिधित्व बढाउनुपर्छ।
एकछिन है, एकछिन एकछिन,
जेएनजी उमेर समूहहरू पार्टीभित्र जुर्मुराउने कुराले त सकारात्मक ठाउँमा लान्छ नि पार्टीलाई।
ठिक छ ठिक छ। उनीहरू जुर्मुराउलान्, बुढा नेताहरू पुराना नेताहरू विस्थापित पनि होलान्, तर तपाईँहरू जस्तो बिचको समूह छ नि जो सङ्घर्ष गर्यो, फल प्राप्त गरिसकेका छैन, सत्ता शक्तिमा पुगिसकेका छैन, तपाईँहरू बिचमा यत्तिकै मर्दैन?
हजुर
प्रश्न यहाँनिर पनि आउला नि फेरि।
होइन, एउटा कुरो यो गम्भीरै प्रश्न हो। मलाई यहाँलाई सेयर गर्न पाउँदा मजै लाग्छ कि वास्तवमा यो जेएनजी मुभमेन्टभन्दा पहिले नेपालमा माओवादी केन्द्र नै पहिलो पार्टी बन्यो जसले केन्द्रीय समितिमा 40 वर्ष मुनिका 20% युवाहरूलाई छिराउने निर्णय गर्यो र त्यसरी क्रम मिचेर छिर्ने मध्ये हामी पनि एउटा, म पनि हुँ होइन, 40 मुनिको युवाको कोटाबाट। र अहिले अस्ति भर्खरै हामीले केन्द्रीय समितिको बैठक सम्पन्न गऱ्यौँ। जेएनजी सहितका युवाहरूको चाहिँ अब सहभागिता केन्द्रीय समितिमा र नीति निर्माणका हरेक तहमा तहगत समितिहरूमा चाहिँ उल्लेख्य ढङ्गले बढाउने निर्णय पनि गरिएको छ र त्यो सामाजिक दबाब पनि बढेको छ। अब त्यसलाई स्वीकार नगरिकन त अगाडि बढ्ने कुराकानी नै छैन।
विकल्प छैन अब।
र यसो भनिरहँदा सुदर्शनजी, म के चाहिँ भन्न चाहन्छु, दुईटा अतिबाट नै हामी मुक्त हुनुपर्छ। एउटा अति चाहिँ अलिकति बढी बालकोटतिर गुन्डुतिरबाट नेतृत्व गरिरहेको एउटा अति के देखिन्छ भने मानव नेपालमा भाद्र 23 गते र 24 गते के पनि भएको थिएन
केही पनि भएको छैन भन्ने त त्यो अर्थले त्यहाँ देखिन्छ।
हो, त्यो मानेर त्यो ठानेर चाहिँ घटनाक्रमहरूको माथि टिप्पणी भइरहेछ, त्यो एउटा अति हो। फेरि सँगसँगै अर्कोतिर जेनजी मात्रै जेनजी मात्रै जेनजी मात्रै जेनजी बाहेक अर्को चाहिँ अल्फा पुस्तै छैन अथवा why gen X gen Y होइन, ज्येष्ठ नागरिक अग्रज जनसङ्ख्याको बहुआयामिक आयतन छ नि त भन्दा जेनजीकै साथीहरूले नि भन्दै हुन्थ्यो अस्ति त्यो दल दर्ताको सन्दर्भमा यहाँ धेरै पुस्ता पनि छन् भनेर, त्यो राम्रो कुरा सुझबुझ पनि हो।
पुस्तै छैन।
त्यसैले कुरा के हो भने कुरा फेरि पनि मुद्दाको हो, कुरा एजेन्डाको हो, कुरा सुशासनको हो होइन, र विचारको पनि हो।
कुरा उमेरको भन्दा विचारको पनि हो।
र सँगसँगै
त्यसकारण अझै पनि प्रचण्ड चाहिन्छ।
होइन प्रचण्डको विचारको नेतृत्व उहाँले आफै के भन्नुभएको छ केन्द्रीय समितिको बैठकमा र केही प्रेस मिटमै पनि भने
सार्न सक्नुहुन्छ प्रचण्डको विकल्पमा यहाँहरूले सार्न सक्नुहुन्छ?
होइन, एउटा जीवन्त राजनीतिक दलभित्र त लिडरसिपको एउटा चाहिँ ठुलो सिरिज नै छ, त्यो त तयार भइहाल्छ नि।
तयार छ माओवादीभित्र?
प्रचण्ड कमरेडले के भन्नुभएको छ भने अब आउने विशेष महाधिवेशनमा मलाई अध्यक्ष नै रहनुपर्छ भन्ने छैन, म चाहिँ फरक भूमिकामा पनि आन्दोलनलाई योगदान गर्न सकिन्छ
त्यो अहिले परिवेश अनुसारको बोली हो क्या, पत्याइदिनु पर्ने, परिवेश अनुसारको बोलीलाई पत्याइदिनु पर्ने, मौसमी बोलीलाई पत्याइदिनु पर्ने, छिनछिनका बोलीलाई पत्याइदिनु पर्ने।
भनेर चाहिँ उहाँले त त्यो केन्द्रीय कमिटी भङ्गै होइन होइन अब त्यसलाई हामी त के अरे विशेष महाधिवेशन कल भएको छ त्यहाँ
कहिलेसम्म पत्याएर बसिदिनुहुन्छ भने, कहिलेसम्म पत्याइदिनुहुन्छ, कहिलेसम्म यसरी बसिदिनुहुन्छ भने तपाईँहरू?
होइन, त्यसका निम्ति त युवाहरूले आफूलाई तयार गर्नु पर्यो, हामीले आफूलाई तयार गर्नु पर्यो, हामीले त्यो दावेदारी पेश गर्नु पर्यो। एउटा विधिमा गएको छ, महाधिवेशनको चाहिँ आह्वान भएको छ।
म तयार छु भनेर यहाँले भन्न किन सक्नुहुन्न भने मैले तपाईँसँग खोजेको जवाब यो थियो क्या।
होइन, राजनीतिक प्रणालीमा दलीय प्रणालीमा त एउटा प्रतिस्पर्धाको आधारमा सामूहिक छलफल निर्णयको आधारमा होला नि त सुदर्शनजी, फेरि मै हुँ मै भनेर जाने प्रणाली त
जब तपाईँ तयार हुनुहुन्न भने तपाईँले नेतृत्व कसरी फाल्न सक्नुहुन्छ भने क्या?
होइन। अब युवाहरू त आफ्नो युगको नेतृत्व गर्न, आफ्नो पुस्ताको नेतृत्व गर्न, आफ्नो समयको नेतृत्व गर्न हरेक युगका हरेक पुस्ताका हरेक उमेरसम्मका युवाहरू तयार हुनैपर्छ। जेनजी आन्दोलनको सन्देश पनि त्यही नै हो।
मक्सिरमा माओवादी नयाँ जोसका साथ आउने सम्भावना छ उसो भए।
एकदमै बिल्कुल हामी एकताको छलफल वार्ता पनि गरिरहेका छौँ नयाँ स्पिडका साथ, पार्टीलाई एकदम नयाँ इनर्जाइज गरेर चाहिँ त्यो लिडरसिपको दृष्टिकोणले, त्यो विचारको दृष्टिकोणले, कार्यक्रमको दृष्टिकोणले, युवातिर फर्किने दृष्टिकोणले, जेनजीको मुद्दालाई सम्बोधन गर्ने दृष्टिकोणले, हर हिसाबले अब नयाँ भएर आउन तयार भइएन भने त हामी डाइनोसर हुनुबाट कसले रोक्न सक्छ?
नभए सकिन तयार हो।
हामी तयार छैनौँ, त्यसकारण रूपान्तरण हुन्छ हुँदैन हाम्रो प्रतिबद्धता।
अब नेपाली काङ्ग्रेसको नेतालाई त के सोध्नु है, महाधिवेशन होला नहोला कता के छ?
नेपाली कांग्रेस पार्टीलाई नै सोध्ने हो तपाईँले प्रश्न। यो बेलामा तपाईँले रिफर्मको कुरा गरिरहनु भएको छ, तपाईँले जेनजी पुस्ताको विचारको कुरा गरिरहनु भएको छ। जेनजी पुस्ता एउटा एज क्याटेगोरी होला, तर त्यो एज क्याटेगोरीले उठाएको एजेन्डा उनीहरूको मात्र हो। भ्रष्टाचार हुनु हुँदैन भन्ने कुरा त्यो जेनेरेसनको मात्र कुरा हो, सुशासन चाहिन्छ भन्ने कुरा त्यो जेनेरेसनको मात्र कुरा हो। राज्यका अङ्गहरू विकेन्द्रित हुनुपर्छ, पावर सेन्ट्रलाइज हुनु हुँदैन, डिसेन्ट्रलाइज हुनुपर्छ, विकेन्द्रीकरण हुनुपर्छ भन्ने एजेन्डा जेनजी पुस्ताको मात्र हो होइन, त्यो साझा एजेन्डा हो। त्यो साझा एजेन्डा कसको हुनुपर्छ म फेरि तपाईँलाई दोहोऱ्याउँछु, नेपाल नेता नभएको देश हो। यदि नेता थियो भने संस्कार बिल्ड हुन्थ्यो, यदि नेता थियो भने अनुयायी बढ्थे, यदि नेता थियो भने विचार इस्ट्याब्लिस हुन्थ्यो। मलाई भनिदिनुहोस् त, म अरू अरू राजनीतिक दलप्रति म मेरो व्यक्तिगत रूपमा पनि स्वभाव छैन कि आक्षेप लगाउने। डेमोक्रेटिक पार्टीभित्र जसरी हामीले बीपीलाई मान्यौँ, गणेशमान किसुनजीलाई मान्दै आयौँ, त्यसै गरी पछिल्लो समयको नेताहरूलाई आदर्शको रूपमा मान्न किन सकिएन? विचार र व्यवहार फरक भएर होला नि त। पार्टीभित्र दाग लागेका, पार्टीभित्र विवादित भएका, सामाजिक आचरण राम्रो
यो तपाईँ 23 र 24 को जेएनजी आन्दोलनपछि यो बोल्दै हुनुहुन्छ कि त्यो अघि पनि बोल्दै हुनुहुन्थ्यो?
पुरानो प्रोफाइलले नै बताउँछ। म महामन्त्री गगन कुमार थापाको क्षेत्रको सचिव हुँ। निर्वाचनमा बोलिएका अहिले पनि सबै कुराहरू रेकर्डेड छन्। ती सबै कुराहरू रेकर्डेड पल्टाएर हेर्दाखेरि हामी सधैँभरि विद्रोहको आवाज उठाइरह्यौँ। तर तपाईँले अघि सुरेन्द्रजीलाई भन्नुभएको नै त गलत हो, गलत हो, गलत हो।
कस्ता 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 मन्त्री व्यक्तिहरू, पार्टीका नेताहरू मन्त्रीमा गए, तपाईँले आवाज उठाउनु भएको थियो त्यहाँ बेर?
उठाइयो, जहाँ सकिन्छ उठाइयो, तर जहाँनिर गएर उठाउन पुग्नु पर्ने ठाउँमा हामी पुग्नु पर्थ्यो, त्यहाँ पुग्न नसकिएको कारण त्यो आवाज बन्द भयो।
त्यहाँ पुग्न सकिएन।
हुँदैन अब त्यसरी। पार्टीभित्र दाग लागेका मान्छे उम्मेदवार बन्यो भने खुलम खुल्ला विरोध गरिन्छ।
कहाँ छ र भने बल्ल 50, 52, 55 नायिकालाई यहाँहरूले युवा भन्दै हुनुहुन्छ पार्टीभित्र।
होइन होइन, पार्टीभित्र त त्यसरी पार्टीभित्र त अब 70को मान्छेले म युवा जोस छ भन्दा त उसलाई तँलाई छैनस् त भन्न मिलेन नि त। उसले आफूले आफैलाई म जोसिलो छु भन्दा त छैनस् भन्न मिलेन नि।
मैले हेरेको थिएँ कि सानेपामा तपाईँहरूको नेता चन्द्र भण्डारीले कति आक्रोशपूर्ण शैलीमा अभिव्यक्ति दिइरहनु भएको थियो।
होइन, यस्तो हुन्छ हेर्नुहोस् है, म चाहिँ केमा विश्वास गर्छु भने नि, यो पपुलिस्ट बन्ने कुरा ठिक होइन कि। अहिले जेनजीको मुद्दा ठिक छ, त्यसकारण जेनजीको बोलिदिने होइन, भोलि जेनजी भन्दा खतरनाक रूपमा वाइ आयो भने वाइको कुरा बोलिदिने, त्यो ठिक होइन कि।
त्यतैतिर ढल्किदिने,
त्यो एकदम अहिले हाम्रो सोसाइटी नि, तपाईँले हामी दुईजनाको डिबेट धेरैलाई कमजोर लाग्न सक्छ, किन थाहा छ? किन हामी अलिकति सभ्य भएर बहस गरिरहेको छौँ, हाम्रो शब्द चयनहरू अलिकति नेपाली समाजले सुन्न सक्ने छ।
पाच्य हुने खालका छन्।
तर यही डिबेटमा उहाँ र म मन परी मन छाडा बोल्ने हो भने नि सबभन्दा बढी भ्युज हाम्रो आउँछ। सोसाइटी त्यहाँ छ कि सोसाइटीले पोजिटिभनेसलाई बिर्सिसक्यो कि।
भनेको
अहिले पनि नेपाली कङ्ग्रेसभित्र अब आउने, अब जो जो निर्वाचन लड्नुहुन्छ नि, महाधिवेशन प्रतिनिधि बन्ने लिएर हामी जस्ता कार्यकर्ताले मेनिफेस्टो अगाडि राखेर उहाँले 5 वर्ष अगाडि बाँड्नु भएको कुरा देखाएर सोध्यौँ भने नि धेरै नेता आफैलाई लाज लाग्छ कि भन्ने हो, भन्ने हो।
तपाईँले यहाँ भन्ने होइन कि केन्द्रीय कमिटीमा भन्न सक्नुहुन्छ र भने तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ, तपाईँको महाधिवेशन कहाँ जाँदैछ थाहा छ यहाँलाई राम्रोसँग थाहा छ।
योपालि चुनावमा होइन, सुन्नुहोस् न, तपाईँ सुन्नुहोस्, पोलिटिक्स भनेको सामाजिक सेवाको लागि गरिने हो, पदै पाउनको लागि यसरी बोल्नु पर्दैन। पदको लोभ अहिले म भन्दैछु नि, म महामन्त्रीको क्षेत्रको निर्वाचित सचिव हुँ। मैले महामन्त्रीज्यूकै कुनै कुरा कमजोरी छ भने मैले खुलस्त भन्ने गरेको छु, यो ठिक भएन भनेर। अब बोल्ने कहाँ भन्दा केन्द्रीय कार्य समितिमा होला, केन्द्रीय कार्य समितिको अधिवेशन होला, म नहोला तर मेरो जेनेरेसनको कोही जाला नि त, गएन भने राजनीति छोडौँला, समाजसेवा गरौँला, पदै पाउनको लागि राजनीति हुनु हुँदैन। त्यसकारण नेता छैनन्, नेता छैनन् यो देशमा। यो कुरालाई मिडियाले उठाउनुपर्छ। मैले कसरी नेता छन् यो देशमा भने राजनीति गर्नु मात्र नेतागिरी हो। तपाईँले जनतालाई आशा देखाउन सक्नु भएको छैन, जनतालाई सकारात्मक बनाउनु भएको छैन, दुईतिर ठुल्ठुला देशहरू छन्, आफ्नो परराष्ट्र नीति के हो राम्रोसँग भन्नु भएको छैन, तपाईँ आर्थिक वृद्धि गर्नु भएको छैन, तपाईँ समृद्धिका कुरा गर्नुहुन्छ।
भन्न सक्नु भएको छैन।
मैले सुरेन्द्रजी र म यहाँ आउँदा गाडी चढेर आउनुभन्दा अगाडि पहिला मेरो गोजीमा गाडी किन्ने पैसा हुनु पर्ला नि, पहिला वृद्धि हुनु पर्ला नि मेरो, अनि नै समृद्धिको कुरा होला। हाम्रो डिबेट कहाँबाट सुरु हुन्छ? नेपाल अब समृद्ध मुलुक बन्दैछ, पहिला वृद्धि गर न अनि समृद्धि होला नि।
अनि समृद्धिका कुरा गर।
अनि यो डिबेटै छैन। अनि मैले भने नि 62 सालदेखि उसले उसलाई गाली गरेको छ, उसले उसलाई पल्टाएको छ, अनि हामी जस्तो निरीह, म चाहिँ मेरो जेनेरेसनको, म व्यक्तिगत रूपमा अरूलाई भन्दिनँ, हामी चाहिँ असाध्यै निरीह, झोले, त्योभन्दा पनि बेसी दास, आफ्नो कुरा मनभित्र लुकाएर राख्ने, बोल्न नसक्ने, लोभमा पर्ने, त्यसै भएको कारण शीर्ष नेताले पेलेको त्यही नै हो।
त्यसो हुन्छ र भने सुरेन्द्रज्यूले प्रचण्डसँग जतिको विचार छ, नेता मानेर हिँडिरहनु भएको छ, अझै पनि नेतृत्व उहाँहरूले प्रचण्डलाई चाहिँ ल्याउँदै हुनुहुन्छ उहाँहरूले।
उहाँको होइन, यस्तो नि, उहाँहरूको यस्तो यस्तो यो होइन यो उहाँहरूको कुरा हो, यो उहाँहरूको कुरा हो।
भनेको यहाँले नेपाली काङ्ग्रेसभित्र नेतृत्व देख्नु भएको छैन।
नेपाली कङ्ग्रेसभित्र त शेरबहादुर देउवा पार्टी सभापतिज्यूले म होइन भन्न सक्नुभयो। एउटा हाम्रो, मैले फेरि शेरबहादुर देउवा जानु मात्र परिवर्तन होइन है, फेरि यहाँनिर नै हामीले सोच्नुपर्ने छ, शेरबहादुर देउवा लगायत दाग लागेको मान्छेले नि चटक्क छोड्ने, पटक पटक पटक
सङ्केत मात्र यो भन्नुभयो सुरुमा। नभनिदिनुहोस् है, नभनिदिनुहोस् है। अस्ति महामन्त्रीले भन्दै गर्दा कति आलोचना खेप्नु भएको थियो।
खेप्नु पर्यो नि, पोलिटिक्समा आएपछि खेप्नु पर्यो नि, व्यापार व्यवसाय गर्न जाने, नाङ्लो पसल थाप्ने नि, आलोचना सुन्न नसक्ने भए
भनेको तपाईँहरूले पार्टीभित्र के गर्दै हुन्छ? महाधिवेशन हुन्छ भने कसरी हुन्छ, कसरी छ, सम्भावना कस्तो छ?
पार्टीभित्र त महाधिवेशन हुनैपर्छ नि। भएन भने मैले सुन्नु न, सम्भावना त केन्द्रीय समितिको बैठक एक लिगली प्रोसिडियर पनि त होला नि। मैले ग्लोबल होइन, अब तपाईँ स्वीकार्य छैन भने कसरी चाहिँ कार्यवाहक सभापतिले त्यो बुझ्नुभयो र एजेन्डा बनाएर कार्तिक 16 गतिको मिटिङमा पेश गर्ने भन्दै हुनुहुन्छ?
54% हस्ताक्षर त स्वीकार्य छैन अब तपाईँको पार्टीभित्र।
अब मैले ग्लोबल टेलिभिजनबाट गलत पठाउने कुरा त होइन होला नि त। प्रोसिड्योरमा छ, मैले तपाईँलाई भने नि प्रोसिड्योरमा छ। एटलिस्ट नेपाली कङ्ग्रेसभित्रको हाम्रो जेनेरेसनमा चाहिँ के हुन्छ म भनिदिन सक्छु भने, विद्रोहको कुरा सुनिएन भने विभाजन हुन्छ, हुनुपर्छ,
अब नेपाली काङ्ग्रेसभित्र सुनिएन आवाज भने विद्रोह हुन्छ, विभाजन पनि हुन्छ।
विद्रोह हुन्छ, विभाजन पनि हुन्छ। राजनीति भनेको पदै पाउनको लागि होइन नि हजुर। मैले पटक पटक भनेको छु है तपाईँलाई, दम राख्नुपर्छ।
यो दम छ, यहाँले गगनको बोली बोल्दै हुनुहुन्छ सायद।
होइन होइन, गगन थापाको बोली बोल्न पाउनु त मेरो लागि भाग्यको कुरा हो कि देशमा एउटै मात्र नेता छ जसले अहिले आशा देखाइरहेको छ कि मैले कसैलाई पूर्वाग्रह भन्न खोजेको होइन।
पार्टी ध्वस्त पार्न लागेको छ गगन भन्छन् क्या?
भन्छन् नि नरुचाउनेहरूले, सुन्नु पर्यो नि, सुन्नुपर्छ कि। त्यही भएर नेता सबै कुरा सहन सक्ने हुनु पर्यो,
भने गुरु घिमिरेको आवाज सुन्न गगन थापा तयार हो,
तयार हुनुपर्छ,
शेखर कोइरालाको सुन्न तयार हो।
सुन्नुपर्छ, नत्र कसरी नेता हुन्छ भने हजुर म एउटै मात्र मेरै मात्र गोरु चलाउँछु अनि खेत जोत्छु भनेर पाइयो, दुईटा गोरु चाहिएला, गोरुमाथि अर्को त्यो जोत्नेलाई के भन्छ म त भन्नु पनि आएन।
सम्भावना कति छ महाधिवेशनको? उसो भए भनिदिनुहोस्, कहिले हुन्छ?
महाधिवेशन हुन्छ, आगामी कार्य समितिको बैठकले निर्णय गर्छ। मेरो औकात भनेको अहिले महामन्त्रीजीको क्षेत्रको सचिव भएको कारण मैले क्षेत्रीय लेभलको कुरा गर्न सक्छु। हाम्रो क्षेत्रबाट 28 जना महाधिवेशन प्रतिनिधिहरूमा 24 जनाले सिग्नेचर गर्नुभएको छ, 2 जना नेपालमा हुनुहुन्न, 2 जना हामीसँग सम्पर्कमा हुनुहुन्न प्राविधिक कारणले। अब यहाँभन्दा बेसी परिवर्तनको स्वरूप कहाँबाट निकाल्यो? मैले के भने फेरि शेरबहादुर देउबा दाईलाई बहिर्गमन गर्नका लागि जेएनजी आन्दोलन भएको होइन, शेरबहादुर देउबा दाईलाई गाली गरेर उहाँलाई मात्र पेल्नको लागि जेएनजी आन्दोलन भएको होइन। भ्रमबाट बाहिर आउनु पर्यो नेताहरू, परिवर्तन हुनुहोस्। डेमोक्रेटिक नर्म्समा विश्वास गर्ने भएको कारण म 65को लागि नेता मान्न सक्छु, तर सोसियल अडिट भएको नेता हुनुपर्छ, जीवन सादगी हुनुपर्छ। नेपाल जस्तो गरिब देशमा जस्टिफाई हुनु पर्यो नि त हजुर, जस्टिफाई हुनुपर्छ कि कुरा ठिक हो। आए छैन, आम्दानी छैन, ल्यान्ड रोभर चढेर तपाईँ पार्टी कार्यालय जानुहुन्छ,
अब अन्ततिर छौँ। म सुरेन्द्रजीलाई सोधेँ मैले, फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गराउने अन्तरिम सरकारले बोलिरहेछ, गर्छु भनेर तयार पनि भएको छ, सम्भव देख्नुहुन्छ यहाँले?
होइन, अब प्रतिनिधि सभा विघटन भएर चुनावी म्यान्डेट सहित गठन भएको अन्तरिम सरकारले चाहिँ त निर्वाचन गराउने म्यान्डेट नै छ, त्यस कारणले उसले गर्नै पर्छ, चुनाव हुनपर्छ। किनभने आन्दोलनले एउटा चाहिँ जेनजी विद्रोह मार्फत चाहिँ एक हिसाबले पुराना मानकहरूलाई भत्काइदिएर, खारेज गरिदिएर, अस्वीकार गरिदिएर जे जस्तो खालको परिस्थिति तयार भयो, यस पछाडि अब नयाँ जनमत निर्वाचन मार्फत अभिव्यक्त हुनुपर्छ भन्ने मान्यतामा हामी छौँ। चुनाव हुनुपर्दछ भन्ने हाम्रो मान्यता हो, आवश्यकता नै हो मुलुकको। किनभने
सम्भावना कतिको देख्नु भएको छ?
अब यसको अहिले फागुन 21 गते चुनाव हुने गरी चाहिँ तयारीहरू त्यस ढङ्गले तीव्रतर रूपमा, जस्तो कतिपय कानुन नै संशोधनदेखि लिएर सुरक्षाका प्रश्नहरू पनि छन्, दलहरूको बिचको संवादको सघनताको मात्रा जो बढ्नुपर्ने थियो त्यसमा पनि काहीँ न काहीँ समस्या चाहिँ देखिएको छ। तर यो वा त्यो समस्या देखाएर चुनावलाई टार्ने सार्ने
सम्भावना के देख्नु भएको छ? प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना बढी देख्नु भएको छ कि चुनावको सम्भावना बढी देख्नु भएको छ?
होइन, अहिलेको प्राथमिक मुद्दा भनेको निर्वाचनकै हो, निर्वाचनमै जानुपर्दछ। अब किनभने त्यसले मात्रै युवाहरूका बदलिएका आकाङ्क्षाहरूको समुचित प्रतिनिधित्व संसदमा हुन्छ र त्यस संसदले जनमतलाई कदर गरेर ठिक ढङ्गले अगाडि बढ्छ भन्ने कुराकानी हो। अब त्यसैले चाहिँ पहिलो प्रधान कुरा, प्राथमिक कुरा र अहिलेको मुलुकको आवश्यकताको कुरा चाहिँ निर्वाचन नै हो।
निर्वाचन त हो, तर संशय अझै पनि कायम छ।
संशय त अब राजनीति हो, हेर्नुहोस्, त्यसमा अब हामीसँग विगतका विभिन्न नजिरहरू पनि छन्। त्यस हिसाबले गर्दाखेरि न्यायिक निरूपण को प्रश्न पनि एउटा ठाउँमा त रहला,
ठाउँमा उठ्ला रहला,
तर अब त्यतापट्टि बल चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
के छ सम्भावना छ?
सम्भावना छ। किनभने यो
निर्वाचनको सम्भावना कि प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना?
होइन, त्यो त अब कन्टेम्प्ट अफ कोर्ट होला होइन, किनभने धेरैवटा मुद्दा कोर्टमा परेको कारण त्यो कोर्टले गर्ने डिसिजनतर्फ त म जान चाहदिनँ, त्यो हाम्रो क्षेत्राधिकारको कुरा भएन। राजनीतिक दलको कार्यकर्ता अथवा सचेत नागरिकको हैसियतले फागुन तोकिएको समयमा निर्वाचन हुनुपर्छ। त्यो पुस्ताको माग हो, त्यो पुस्ताको मागलाई पनि नागरिक सरकारले पुरा गर्न सकेन भने फेरि त्यहाँभन्दा नयाँ आशा कहाँ खोज्न जाने त?
होइन, जेएनजी पुस्ताका माग त अनेक छन्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा छ, राजा ल्याउनुपर्छ भन्नेहरू पनि एकतिर छन्,
आफ्नो विचार त राख्न पाउनु पर्यो नि, राख्न पाउनु परेन र? पाइन्छ। डेमोक्रेसीको सबैभन्दा ब्युटी भनेको त्यही हो।
उहाँहरूले भने जस्तो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको कुरा पनि छ।
त्यो त आउला नि त, त्यो मलाई कस्तो लाग्छ भने आउला नि त।
कसरी होला भने क्या
जेनजी पुस्ताले बडो तामझामका साथ पार्टीहरू दर्ता गर्नु होला, उम्मेदवार खडा गर्नु होला, कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव हाम्रो हो भन्न जानु होला, पब्लिकमा जानु होला, पब्लिकले देला मत भन्ला। अल्टिमेटली जान त पब्लिकमा पर्ला नि त, होइन? पब्लिकले सोध्ला नि त, यो देशको लागि जहाँ दुईटा पावरफुल कन्ट्रीको बिचमा भएको देशमा यत्रो जातीय, भाषिक, भौगोलिक संसदहरू मिलाएर लिएर आएर बौद्ध दलहरू सहभागी भएको संसदको होइन निर्वाचन होस्, मेरो कामना पनि हो, सबैले विश्वास गर्नुभएको छ।
भनेको निर्वाचन गर्नुपर्छ, यो अहिलेको अन्तरिम सरकारले सक्नुपर्छ भन्ने यहाँको मनसाय।
निर्वाचन तोकिएको समयमा गर्दाखेरि जति आशा आउँछ, तिथिमिति तल हुँदाखेरि पनि त्यो आशा आउँदैन।
हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँहरू दुवैजनालाई एकमुष्ट रूपमा विशेष आभार।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी भोलिको अङ्कमा पुनः जोडिनेछौँ। आजलाई भने बिदा दिनुहोस्।